Hello everybody, good afternoon. Oh, okay, it's good morning. Good morning. This is your Vigyan Guru. Today I'm here to share something about our situation that is like just going on these days. के भइरहेछ, करेन्ट सिचुएसन के छ, विज्ञान गुरुको सिचुएसन कहाँ पुग्यो, विज्ञान गुरु के भयो भन्ने कुरा। Then अब while kind of like on going with everything, अब अहिले सर भनौँ भने चाहिँ we are shifting to a new place. अब हामी पहिलेको पुरानो ठाउँबाट सिफ्ट गरिरहेछौँ। एन्ड बिहाइन्ड मी मेबी हामी कतिले जो पुरानो छौँ उनीहरूले नोटिस गऱ्यौँ होला, it's our very बिगिनिङदेखिको white board and first white board हो मेरो यो, जुन व्हाइट बोर्डबाट मैले विज्ञान गुरु स्टार्ट गरेँ भनौँ, विज्ञान गुरु सुरु गरेँ। त्यसपछि today I will show everything kind of like that is around me, जुन कुरा चाहिन्छ र मैले सो गर्नुपर्ने कुराहरू। जस्तो यो हेरौँ हामीले, this is our stand. Stand यसमा चाहिँ हामीले अनि मजाले अनि मोबाइल अडाएर मैले चाहिँ पढाउने गर्थेँ। यसलाई यसरी राख्यो भने चाहिँ यहाँनिर यसरी अड्कायो भने यतापट्टि मोबाइल अडिन्छ र ठ्याक्कै क्लास लिन्थेँ मैले। स्ट्यान्डको कुरो यो चाहिँ हाम्रो स्ट्यान्ड भइहाल्यो। अनि यो व्हाइट बोर्ड छ हामीलाई धेरै सानो व्हाइट बोर्ड होइन त, हामीलाई याद छ राइट? हामीले सुरुमा बिगिनिङमा पढ्नेहरूमध्ये उनीहरूलाई कतिलाई याद छ, यो सानो व्हाइट बोर्डमा हामीले वर्षभरि पढ्यौँ, 2 वर्ष करिब हामीले राम्रोसँग यसमा पढिसकेपछि अनि बल्ल तल्ल ठुलो व्हाइट बोर्डको सिचुएसनमा पुगेका थियौँ, त्यो पनि रिसेन्टली ठुलो व्हाइट बोर्ड। अनि अर्को कुरो, ठुलो व्हाइट बोर्डमा मैले त्यति पढाएको पनि छुइनँ, मैले त्यति पढाउन पनि पाइनँ। अब कुरो के भइसकेको छ भने recently we have to change the अब our kind of like current place. फेरि के भनौँ, यहाँ चाहिँ अब ट्युसन पढाइरहेको थियौँ हामी, बसिरहेको थियौँ जुन घरमा, त्यो घरबाट हामी ठाउँमा सर्नुपर्ने भयो। It's okay, everything happens for a reason. केही न केही भइरहेको छ, कहीँ न कहीँ केही कुरो चेन्ज भइरहेको छ। अब जे छ अहिलेको सिचुएसन, अब यो व्हाइट बोर्डलाई फेरि मैले सम्झेँ आज, because we are kind of like moving out, यहाँबाट जाँदैछौँ भनौँ न हामी। अब त्यसपछि अब यतापट्टि हेर्नु है त, this is our new white board, जसमा मैले आजभोलि कहिले काहीँ पढाउने गर्छु। यो भयो कुरो। अब यो घडी त हामीलाई याद छ होला, कनेक्सन विथ this watch. यो घडी हेर्दै मैले घडीको बेला बेला बहाना गर्दै अनि बेला बेला पढाएर आउँथेँ। अनि कतिलाई याद पनि छ होला, यो गिटार पनि हामीले क्लासमा बेला बेलामा सुनिरहेको हुन्थ्यौँ, तर यो गिटार अहिले this guitar is dead somehow, यो बिग्रिएको छ, तै पनि राखेको छु मैले सम्झनाको लागि। अर्को गिटार छ हामीसँग, ओके नो प्रब्लम। अब मेन भनेको चाहिँ अब यो व्हाइट बोर्ड छ, यो व्हाइट बोर्ड अब हेर्नु है त, यो व्हाइट बोर्ड जुन स्ट्यान्ड छ, स्ट्यान्ड कसरी बनाइयो, स्ट्यान्ड गएको खोलातिर गएर एउटा कुनै काठ काटेर यसलाई मजाले बाँधेर मोबाइल अडाउने बनाएको। स्ट्यान्ड त पछि पछि बिल्डअप भएको। अब यो सबै कुरा हेर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भने, अब विज्ञान गुरुको कुराहरूमा जहाँ जे छ चेन्ज भए पनि, जति कुरा बढ्दै गए पनि, अब I know the beginning very properly. हाम्रो विज्ञान गुरु कताबाट सुरु भयो, विज्ञान गुरुको बिगिनिङ कस्तो थियो, I know that very clearly. सुरुमा कस्तोबाट सुरु गरेका थियौँ र अहिले एटलिस्ट पहिलेभन्दा राम्रो सिचुएसनमा छौँ। अब सबै कुरा रिकल गर्नुपर्ने हो भने त विज्ञान गुरु बन्नलाई, विज्ञान गुरु अब यो ठाउँसम्म आउनलाई धेरै सिचुएसन्सहरू फेस गर्नु परेको छ र still we are facing some situations. केही छैन, यो फ्युचर जहाँ जान्छ त्यो पछिको कुरो हो, तर अहिलेलाई हामीले के देखिरहेको छौँ भने विज्ञान गुरु जहाँ छ, that is just because of your love and support. Keep supporting us, keep loving us. Thank you for being a part of Vigyan Guru. विज्ञान गुरु जति पनि कुराहरू मैले भन्दै जान्छु त्यो कुराहरूमा तपाईँहरूलाई कसरी मैले छुटाउन सक्छु त्यो कुरा त पोसिबल छैन। Because जति पनि नानी बाबु, जति पनि काइन्ड अफ लाइक अभिभावक, पेरेन्ट्स, एभ्री वान जो पनि हुनुहुन्छ नि त, because of your support we are here and thank you for being a part of us. फेरि हामीलाई आउनुहोस्, सधैँ सपोर्ट गर्नुहोस् म भन्दिनँ, हरेक मान्छेको समयमा एकपल्ट मात्रै सपोर्ट गर्ने ठाउँ हुन्छ अरे, त्यो एकपल्ट सपोर्ट गरिसक्नुभयो, धेरै धन्यवाद तपाईँहरूलाई। र because of you guys we are trying and we are able to reach other students too. हामीले विज्ञान गुरु सुरु गरेदेखि अहिलेसम्मको कन्सेप्टमा के के कुरामा हामीले अनि अप्रोच गर्न पायौँ सर र मैले भन्न पऱ्यो भने चाहिँ just because of Vigyan Guru we were able, या फेरि I was able to provide free education to some students. कुनै स्टुडेन्ट्सहरूलाई फ्री एजुकेसन पनि हामीले सबै गर्न सक्यौँ, अलिक सजिलो भयो। And we could afford kind of, we could kind of provide a proper education with kind of like suitable अनि टाइम, विथ सुइटेबल अनि काइन्ड अफ लाइक प्राइस, हामीले त्यो पनि गर्न सक्यौँ। फिजिकल होस्, अफलाइन होस्, अनलाइन होस्, त्यो सबै कुराहरू छ जसमा पनि। अनि because of Vigyan Guru kind of like we were able to manage all those things in a place. त्यो कुरा छ, मलाई त्यो कुरा चाहिँ खुसी लाग्छ। And because the name that I got from students, My students and the name that I am carrying these days, त्यो भनेको विज्ञान गुरु। And with this name I am able to do these all things. Thank you very much. And next thing is, अनि Vigyan Guru is kind of separating fund for students to help them in their अनि little kind of like a small situation, little career. फेरि उनीहरूलाई विद्यार्थीहरूलाई सानो सानो स्कलरसिपको फन्डहरू पनि we are kind of like building up. फन्डहरू हामीले बिगिन गरिसकेका छौँ, बिल्ड गर्दैछौँ, फन्डहरू छुट्टिँदैछ। And that is only possible just because of you all. त्यहाँ अरू कुनै पनि त्यहाँनिर फ्याक्टर छैन है त। विज्ञान गुरुको कुरामा अब हामीले बाहिर गयौँ भने kind of like whenever I walk alone, kind of like anywhere, अनि parents talk to me in different way, with love, with care, with support. त्यो जस्ट पोसिबल भएको छ just because of this Vigyan Guru platform. And thank you everyone for everything, and we have to thank the one who is above there, God too, right? I know, ठिक छ, we are thanking him, but we are thanking you too. अब हामी यहाँबाट सर्छौँ, जे छ जस्तो छ सिचुएसनलाई क्यारी आउट गर्छौँ। अब यो घरमा के भयो कस्तो भयो भन्ने कुरा सबै कुनै दिन भेट्यौँ बस्यौँ भन्ने कुराकानी गरौँला। त्यस्तो केही पनि छैन, situation is very clear. And यहाँ चाहिँ अलिकति हामी जहाँ बसिरहेछौँ त्यहाँ बस्दाखेरि अरूको घरमा बस्नुपर्छ, यो कुरा याद गर्नुहोस्। अरूको घरमा बस्दाखेरि यहाँ लगाएको मेहनत, यहाँ लगाएको जति पनि परिश्रम छ सबै कुरा खेर जान्छ। उनीहरूले मनपरी गर्न थाल्यो भने त्यो कहिलेकाहीँ हुने कुरा हो, त्यो स्वाभाविक छ, ठिक छ। त्यस्तै we are facing some kind of problem जसले गर्दा हामी सिफ्ट भइरहेछौँ। बट यो कुरा त म सामान्य भन्छु, because विज्ञान गुरुको जुन जर्नी छ त्यो जर्नी मैले त्यहाँदेखि यहाँ पुऱ्याउनुसम्म यति प्रब्लम्सहरू फेस गर्नु परिरहेको छ पर्सनली। अनि भित्रबाट I can feel that every time I kind of like look at Vigyan Guru. जब जब म युट्युब च्यानल खोल्छु त्यहाँनिर हेर्छु अनि मलाई kind of like I care very less about subscriber, subscriber होस् नहोस् I do not care about that. मलाई मतलब छैन त्यो कुराले, कहिले मतलब हुनेवाला पनि छैन। But whenever I look at those videos, whenever I kind of look into those situations, म कस्तो कस्तो सिचुएसनबाट हुँदा पनि I was teaching and I was delivering my message to all the students. है त मैले आज सबै यो कुराहरू भन्दै गएँ। Like sometimes when I was dealing with those kind of personal problems, I was coming here at home and I was teaching you guys. म बेलुका राति मलाई थकान भइसकेको हुन्थ्यो, थाकिसकेको हुन्थ्यो, आउँदै पढाउनु खोज्थेँ and I was to kind of feel sometimes bored है त। अब यो आफ्नो कुराहरू भनेन भने फेरि यो हराएर जान्छ कहीँ, म कुनै दिन यो कुरा भुल्न पनि सक्छु। त्यही भएर आज म यो कुरा भनेरै छोड्छु भनेर kind of like I'm making this video because this is our last video in this room. अनि विज्ञान गुरुको जर्नी जुन यो रुमबाट सुरु भयो र यो व्हाइट बोर्डबाट सुरु भयो, फ्रम this place यो journey, I know that in future somebody else will carry on this one forward. ठिकै छ, भविष्यमा मैले नलगाउनु तर कसैहरूले लाग्छ। ओके, एनिवेज, अब हामीलाई जुन त्यो सिचुएसनबाट मैले भिडियो बनाएको छु त्यो भिडियो हेर्दै जाँदाखेरि you can even feel that kind of situation in my face. कतिपल्ट भिडियो हेर्नु होला, त्यहाँनिर चाहिँ मैले हेर्दाखेरि मेरो अनुहारमा कोही कहिले आँखा सुन्निएको हुन्छ भने कहिलेकाहीँ कतै मेरो भोइसहरू एकदमै सोर थ्रोटहरू कस्तो थ्रोटहरू पेन गरिरहेको हुन्छ, खोकी लगाइरहेको हुन्छ। Because I was teaching regularly at every time from morning to evening and in the night too. राति पनि पढाइरहेको थिएँ। अनि जसले गर्दा चाहिँ पढाउने कुरा चाहिँ कन्टिन्यू भएको भएर I was with very less kind of like appropriate setup, कि अलिकति सेटअप नै कस्तो कमजोर थियो because I was having financial issues too है। अहिले हेरौँ भने पहिले भन्दा I'm kind of in good level. पहिले हेर्दाखेरि चाहिँ even I used to use one kind of like very, पहिले सुरुमा त मसँग केही पनि थिएन, युज गर्थेन, पछिबाट बिग्रेको इयरफोन थियो युज गर्थेँ। सबैको स्टोरेज त कमजोर किन हुन्छ भन्ला, because we everyone begins from zero, त्यस्तै भएर हाम्रो स्टोरी यस्तै नै हुँदो रहेछ, मलाई यो लाग्यो। ओके, एनिवेज, अब त्यहाँबाट यहाँ पुग्नुसम्म विज्ञान गुरुलाई जुन अहिले देख्नुहुन्छ र जुन पहिले थियो त्यो एनालाइज गर्नुहुन्छ भने you will find a very vast difference. तर एउटा सिम्पल मोटिभ चाहिँ के हो भने my motive is very kind of it's straight and very same, that I want to help students at any cost. स्टुडेन्ट्सहरूलाई सकेसम्म अप्रोच मिलोस्, उनीहरूलाई हेल्प मिलोस्। मलाई त्यो भिडियो हेर्दै गर्दाखेरि पनि कहिलेकाहीँ खुसी लाग्छ, I feel very happy because म कुनै दिन म नभए र मैले यो भिडियो यहीँ छोडिदिएर म छैन, मैले पढाइनँ भने पनि the one who will watch this video will remember Vigyan Guru at different way, in a different way. मलाई यो कुरा साह्रै खुसी लाग्छ।
एनिवेज, अब धेरै कुराहरू छ, कुनै दिन हामी बस्यौँ, भेटघाट गऱ्यौँ भने कुराकानी गरौँला। सबै कुरा भिडियोमा भन्दैन, सबै कुरा भिडियोमा गफ गफ गरिदिएर पनि पुग्दैन। तर के गरौँ नभनौँ भन्ने फेरि भन्न पनि मन लागिहाल्छ। बिगिनिङमा यसो हेर्दाखेरि I always imagine a class behind this phone. यो फोनबाट जुन भिडियो लिइरहेको छु, जुन क्यामेराबाट हेरिरहेको छु नि त, मैले जहिले पनि इमेजिन गरिरहेको छु, पहिले पनि इमेजिन गर्थेँ, अहिले पनि मेरो दिमागमा त्यही छ। यसको बिहाइन्डमा there are some students or peoples who are watching me. मेरो इमेजिनेसन कहिले चेन्ज हुनेवाला छैन। And that's why I think like I'm talking to you just because you are watching my video. Okay, I'm talking to you. बुझिराख्नुहोस्, I'm talking to you because you are hearing me, त्यही भएर you are a part of Vigyan Guru now. Anyways, thank you, have a good time. Let's see, अब यसपछि हामी नयाँ रुममा सर्छौँ, कस्तो हुन्छ सिचुएसन र कसरी हामीले त्यहाँ म्यानेज गर्छौँ, केही गरी मैले क्लासेसहरू लिन पाउँछु कि पाउँदिनँ या फेरि के हुन्छ, let's see, पछिको कुरो छ। बट अहिलेलाई चाहिँ I think we have to kind of like take a break from this room and from this setup. After the next delivery, take care and stay safe.